ओ भाइ, यो खच्चड हो कि घोडा हो?
रागा हो रागा दाइ। ओ दाइ, घोडा कि खच्चड हो यो?
कुकुर हो कुकुर। साथीहरू, हामी चाहिँ घले गाउँको बाटो गाई गोरु चराउँदै हाम्रो गोठालो दाइ।
सबै गोठाला है। यता एउटा मालिक है, एउटा चाहिँ तारे गोरु।
गोर्खा स्मृति पार्क। अनि यहाँको दायाँ बायाँ हामी गार्डन देख्न सक्छौँ। यो सबै गार्डन हो। यो फुल चाहिँ अहिले सिजन नभएर फुल फुलेको छैन। अब हामी चाहिँ यहाँबाट माथि टपमा जान्छौँ। Welcome to घले गाउँ। अनि हामी चाहिँ सुखी गाउँ वैशाख 79 सालमा घोषणा गरियो। स्मार्ट गाउँ 2076 सालमा घोषणा गरिएको थियो। दक्षिण एसियाको नमुना गाउँ भनेर फागुन 2064 सालमा घोषणा गरिएको थियो। घले गाउँ कला महोत्सव 58 सालमा सम्पन्न भएको थियो भने ग्रामीण पर्यटन सुरुवात 57 सालदेखि र त्योभन्दा अगाडि 56 सालबाट नै स्याङ्जा सिरुबारीमा भएको थियो। I love घले गाउँ। ल साथीहरू, हामी चाहिँ अहिले घले गाउँमा। यो चाहिँ नमुना गाउँ, हाम्रो एसियाको एकदम राम्रो गाउँ भनेर पनि चिनिन्छ। सुखी गाउँ घले गाउँ हो यो। घले गाउँको बस्ती विशेष गरेर रातो जस्ताले छाएको घरहरू धेरै देख्न सकिन्छ। टुर स्पेसल बनाउन खोजेको चाहिँ हाम्रो ब्रदर जापान मुसाफिर। अलिकति धमिलो मौसम भयो, यो तुवारो लागिसकेको भएर खासै क्लियर देखिन, नत्र भने नजिकै देखिन्छ त्यो हिमाल।
ल गाइस, फाइनल्ली घले गाउँ आइपुग्यो। घले गाउँ सब होमस्टे है गाइजहरू।
रातो गाउँ हो घले गाउँ, घले गाउँ होइन रातो गाउँ।
रातो गाउँ चाहिँ खतरा ठुलो उस रहेछ, होटल रहेछ।
घले गाउँ स्पेसल होटलको स्थापना पनि गरेको छ। हामी चाहिँ माथि घुमाउने घर पनि पुग्छौँ, घुमाउने घर टपमा छ।
यो ठाउँको स्पेसल अलि ठुलो होटल देखियो। यहाँ Annapurna range
अनि यता पनि छ hotel घले गाउँ cottage.
Hotel घले गाउँ कटेज रहेछ यहाँनिर चाहिँ। यता चाहिँ मेरो दाइ बितम्म अफिसियल, हामी दुई भाइ हो है। ल
हामी भुजुङ जानु पर्यो भने त्यो त्यहाँ देखिएको बाटो, त्यो डाँडाको तल त्यो घर पोखरा गाउँ, यो एरिया घले गाउँ, रातो गाउँ, सुखी गाउँ, एसियाको सुन्दर गाउँ। त्यसपछि यो श्रृङ्खलाहरू चाहिँ माछापुच्छ्रेको टुप्पादेखि लिएर अन्नपूर्ण रेन्ज, यो लमजुङ हिमालदेखि लिएर मनास्लु गणेश हिमाल बुद्ध हिमाल पुरै देखिन्छ यहाँबाट। यो ठाउँमा चाहिँ तपाईँहरू घुम्न आउन नबिर्सिनु होला। अनि यहाँ सरहरू पनि आउँदै हुनुहुन्छ तलबाट। होटलमा
यताबाट सरहरू पनि आउँदै हुनुहुन्छ है। जङ्गलको बिचमा घर भन्दा नि यो गोठ होला सायद, खेती गर्ने गोठहरू होला।
गोठहरू, गोठ
यो यो घले गाउँको मुखियाहरूको जग्गा हो यतातिर चाहिँ। अनि त्यो खेतमा जाने बाटो चाहिँ यहाँ छ, पुरै फन फन घुमेको 22 घुम्ती।
हनी हन्टिङ गर्ने ठाउँ उता माथि जङ्गलतिर।
अनि 22 घुम्ती बाटो। अनि यता चाहिँ यो हनी हन्टिङ गर्ने ठाउँ, यो के भन्छ अरे भिरमौरी काट्ने भिर चाहिँ यतातिर। अघि हामी आएको भिर पनि एउटा हो, बनमौरी काट्ने ठाउँ है गाइज। अनि यो चाहिँ घले गाउँको मुखियाहरूको खेत है यो गाइज। ओ त्यो तल अब यो त अलमोस्ट बस्ती बस्न थालिसकेको रहेछ।
घले गाउँमा आएपछि यताबाट जान मनै लाग्दैन कि धेरैले।
र आज हामी त्यही भनेर एकखेर हेरिहालौँ घले गाउँ भनेर आइपुग्यो। हिजो चाहिँ हामी बास चाहिँ उहाँ भुजुङमा बस्यो। र यो हिमालको नाम त के के हो अब थाहा हुनै सकिएन।
अन्नपूर्ण हिमाल सरिस देख्न सकिन्छ। अनि यो लाइन पुरै हिमालै हिमाल छ, नजिकै देखिन्छ यहाँबाट। त्यसपछि त्यो नजिकै देखियो गाउँ घनपोखरा। घनपोखरा गाउँमा फेरि कालो टिन छ, घले गाउँमा रातो टिन छ, यति बुझौँ। अनि परबाट देखियो तेस्रो गाउँ गयो भने हामी चाहिँ भुजुङ गाउँ पुग्न सकिन्छ त्यहाँबाट। तल देखिएको चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना। यो बाटो तिरतिरै हुँदै हामी मनाङ जान्छौँ तलको बाटोबाट। यता बेसी सहर
चाहिँ भन्दाखेरि 500 घर धुरी रहेछ। त्यसमा हाम्रो गुरुङ समुदायमा लामा र घताने रहेनछ। एक दुई घर के भन्छ अरे लेम्मे, र त्यसपछि सबै लेब्री पछिहरूको मात्रै रहेछ।
लेमी भुजुङ गाउँमा। ल अब हामी पनि लागियो, भोक पनि लाग्यो, खाना खाएर झर्नु पर्यो।
ल ल
ल हस् ल।
ल गाइज, यहाँ चाहिँ स्कुल रहेछ, प्राथमिक स्कुल होला सायद है। अनि हाम्रो दाजुभाइ यता रमाइलो रहेछ हौ घले गाउँ है। आउने रहर थियो, धोको थियो, छोटो बसाइमा पनि घले गाउँसम्म आउने मौका जुर्यो होइन गाइज। पारिपट्टिको यो मनास्लु, गणेश हिमाल, बुद्ध हिमाल होइन, अति दामी देखिँदो रहेछ। हामी ऊ तल खाल्टोबाट आएको है, तल खाल्टोबाट आएको। अनि यतातिरपट्टि यसो कुराकानी गरेको स्याङ्जातिरकै आमाहरू आउनु भएको रहेछ होइन घुम्नलाई। आमाहरू यतातिर भ्रमण आउनु भएको रहेछ, मस्त रमाइलो गर्नु भएको छ गीत गाएर। हावा सरर। आमा नमस्ते, कहाँबाट आउनुभयो हजुरहरू?
है पोखराबाट।
पोखराबाट। कति रमाइलो हो, म पनि गीत गाउनु पर्यो।
पुराना गाउँ कोल्मा गाउँले
ए कोलमा हो, म पनि स्याङ्जाकै हो, वालिङको। हजुर
दुईजना मात्र हो।
हामी त दुई भाइ मात्रै निस्केर आएको। कति रमाइलो रहेछ त यता आमाहरूको। नमस्ते नमस्ते, जम्मालाई समात्नु हो।
ल भाइ,
कति रमाइलो हो त नि यतातिर त। खै गीत गाउनु पर्यो के, म त नाच्छु हौ।
हो त नि। ल राम्रो राम्रो लुगा लाउन पाछ, खाना पाछ, अनि किन जाने घले गाउँमा हामी कस्तो रमा छ।
अनि अनि जम्मैको एउटै सेट रहेछ नि, लुङ्गी ड्रेस।
ड्रेसै मिलाएर
ए कोलमा नाचा यो खाना हो?
नेपालमा नाच्दा लेखावा पोखराबाट पोखराले लेखावा
ए हजुर,
कोलुम्बाको समाजले लेखाऊ हो।
ए ए
तको तेल खला तेल भुजु नासा र
ए भुजुङ नाचा या ए
तको खाजा साजा चैमारी तेरे त्यो घले नासा मारी या बामारी तेरे तब घले डाँडा चढ दोकान मुना न चढ खाइदिनु या बा तेरे
हजुर, ए ए हजुर, ए यो स्याङ्जा के खाउ त्यो वालिङ
कोही स्याङ्जा पोखराले लेख्नु ए उलिङबाट।
म वालिङबाट आएको हो क्या। हजुर,
ए हाम्रो त कोही त नजिकै।
नजिकै रहेछ त। कति रमाइलो रहेछ। ओहो, यसरी ग्रुप बाँधेर आउनु पाए त रमाइलो हुने रहेछ नि हौ। यसो घरतिरको आमा समूहहरूलाई बोलाउन पाएको भए रमाइलो हुने रहेछ। तर जे होस् मन चाहिँ भुल्छ कि प्रकृतिको अनुपम उपहार हो नि यो भनेको है।
जता छ निर्माया उतै नजर।
एउटा ग्रुप फोटो उहाँले यति रिक्वेस्ट गरेको ल
आहा, यस्तो मिठो गीत गाउने हाम्रो स्याङ्जाको आमाहरू दिदीहरू सबैजना धेरै धेरै जे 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 गर्छ स्याङ्जाबाट आएर गर्ने सबै स्याङ्जाले। बसेर बरु राम्रो आउँछ,
मैले पनि बसेर राम्रो आउँछ लागेको छ।
गाउँ गाउँ राम्रो आउँछ।
यो होइन सबै बस्ने।
आहा, कति राम्रो आयो नि, सबै बस्नु त।
ल ओहो,
गाउँ देखिन्छ कि हो र।
रातो गाउँमा रातो घलेको कतिको सुहाएको।
यहाँ तल आएर खुट्टा त्यस सारेर बस्नु भयो नि हुन्छ।
बाँच्दै बाँच्दैन रे आमा। यहाँनिर आउने रहेछ बरु राम्रो फोटो त। क्या राम्रो घले गाउँ होइन त।
ऱ्यान्डमली बसिने हुन्छ होला यस्तरी। ल
लयो लयो।
हाम्रो भाइ चाहिँ फोटो खिच्न चाहिँ तयार हुँदैछ। यो उहाँहरू चाहिँ हाम्रै स्याङ्जातिरको हुनुहुन्छ, हाम्रो स्याङ्जा कोलमा गाउँतिरको आमासम्म दिदीबहिनीहरू हुनुहुँदो रहेछ। घले गाउँ घुम्न आउने मेसोमा चाहिँ हाम्रो जापान मुसाफिरको पनि यसो फोटो खिचिदिन लागेको। हेलो, ए ल ल ल ल ल। खच्चडहरू कति धेरै हो। नासै भिले आयो कि लमजुङ भिले जिल्ला हो क्या, जिल्ला लमजुङ गाउँ आयो नि, घले गाउँ, भुजुङ गाउँ, घमको गाउँ, त्यो चाहिँ उत्री लाइन थियो।
कति रमाइलो ठाउँ छ।
सायद पस गाउँ, सिन्डी गाउँ, त्यो जम्मा एक लाइन घुम्दिएर ठाउँ। जम्मालाई धेरै धेरै धन्यवाद। म यी स्याङ्जा कोल्मा काउले नासैबे बाउ आमासम्म मेलाई। ल ल ल तम तम ल।
ओ दाइ, घोडा कि खच्चड हो यो?
रागा हो भाइ रागा।
लमजुङको डाँडैमा हावा सरर, लमजुङको डाँडैमा हावा सरर। ल
Puppy, how are you? Are you fine?
Yes भन्न
ल।
हात हल्लाइदिनु त। गाइस यो चाहिँ फुटबल स्टेडियम भन्ने कि फुटबल ग्राउन्ड भन्ने यसलाई होइन, घले गाउँ महोत्सवमा युज हुने फुटबल ग्राउन्ड हो। अहिले चाहिँ यतापट्टि प्याराफिट बन्दैछ अनि यतापट्टि चाहिँ तपाईँको बास्केटबल कोर्ट होइन, बास्केटबल कोर्ट है यो, के अरे भलिबल कोर्ट पनि यहीँभित्र पर्छ। तपाईँको गाउँ स्तरीय भलिबलहरू यताउता गर्दाखेरि टिजे उत्तर कन्या स्पोर्ट्स क्लब तथा बास्केटबल ग्राउन्डभित्र वा कम्पाउन्डभित्र जाली लुगा सुकाउन मनाइ छ। यो चाहिँ घले गाउँको मुरुहरूको होला है,
होला।
होला नि,
गुरुङ भाषामा घले गाउँलाई कोइने घलेलाई
त्यही मुरुहरूको भएर पो राखे त।
छाता पनि यस्तो मजासँग बनाइदिएको है।
राजालाई मुरु र के हो मलाई अलि आँखा देखेन भनिन्छ लेखेर रहेछ समथिङ।
जातिको पुर्खा छेडेको।
खै कि जकेट क्यान माथि हो घले राजालाई खेप्नु बेले बेले खुइले खुवाइ हाँसे खुवाइ कि।
यहाँ घले राजाको घलेको इतिहासै पाएको छैन के मलाई घले राजाको।